हेलो, नमस्ते everyone, welcome to Prapti Vlogs। आजको यो भ्लग चाहिँ हाम्रो बेबी सावरको थियो, जुन चाहिँ म 34 विक्स हुँदा भएको थियो। यो चाहिँ मेरो इनलज फ्यामिलीहरूले गरिदिनु भएको थियो। त्यसको त्यो दिनमा चाहिँ के के गऱ्यौँ हामीले, के के भयो भनेर चाहिँ म यो भिडियोमा अर्थात् यो भ्लग्समा देखाउने छु। म यस्तै राम्री भएर गएको थिएँ। अनि हाम्रो यो बेबी सावरको डेकोरेसन एकदम राम्रो भएको थियो। मैले चाहिँ अब यो डेकोरेसन साथै अर्गनाइजिङ गरेको श्रेय चाहिँ हाम्रो प्यारो दिदी ज्योति दिदी, प्रतीक्षा, सालु दिदी, सुमित्रा आन्टी, अनि त्यसपछि बहिनीहरूदेखि लिएर सबैजना दाई भाइ बाबुहरू सबैलाई दिन चाहन्छु। एकदमै राम्रो भएको थियो दही चिउरा प्रोग्राम, जहाँ म पनि त्यहाँ उभिएको छु। एकदमै रमाइलो भएको थियो। मैले आफ्नो बेबी बम देखाउँदै भिडियोहरू लिइरहेको छु। अनि प्रोग्राम हुनुभन्दा अगाडि चाहिँ म राम्री हुन गएको थिएँ। अनि त्यस्तो राम्री भएर चाहिँ भिडियो फोटोहरू पनि लिएँ। अनि त्यसपछि मलाई राम्री बनाइदिनुमा चाहिँ मेकअप आर्टिस्टको हात त छँदै थियो। त्यसमा पनि स्पेसली मलाई यो
भन्दा देखियो जस्तो हाय झम झम झम्कन लाउ किन लाउमा उनले त भन्छन् हेरो नि जस्तो हाय मायालुले आऊ भन्छ बेलुका जाउँ किन जाउँ।
यहाँ भिडियोहरू पनि बनाएको छु। अनि हामी त्यहाँभित्र आएर पनि धेरै भिडियोहरू बनायौँ। अनि बाहिरको त्यो मेरो ब्याकग्राउन्डको डेकोरेसन पनि एकदम राम्रो थियो। मेरो यो बेबी सावर चाहिँ यो थर्ड आईमा सिडनीमा भएको थियो। हामीले त्यहाँ के के गऱ्यौँ भन्दा सुरुमा हामीले गेम खेल्यौँ। यहाँ चाहिँ मेरो टमी साइज गेस गर्ने गेम थियो।
म जम्मा गरिदिन्छु।
तिम्रो हो होइन, तिम्रो 46.5. Close enough. 46.5. Lakshman 43.2 छैन। बिपिन कति हो? बिपिन को हो?
47.
47.
बाबु।
Close. Subhash 44. Bimal 44.2 छैन। Sachin 45.3 छैन। मान्छेमा छ तर विष्णु दिदी 46 close. 45 छैन।
सुजनले आफ्नो गर्नुभयो।
मौसम 42 छैन। सुमित्रा आन्टीको पनि 46 छ। क्लोज। अनि समीक्षा 45 छैन। सुभाष अङ्कल 46 छ। 48.6 छैन। 49, 47.5 छैन। किनभने त्यहाँ छ कि एकदम एक्ज्याक्ट एन्सर।
होइन, बरु लेख्नलाई फेरि लगाउँ न।
ल ल ल, हेर्नु है सबैजनाले।
एक्ज्याक्टली 46 छ।
कतिजना थाहा छ? एक, दुई, चारजना।
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा छ है।
ल इरालाई बोलाउ। इरु आऊ।
ल, हेर्नु है, यहाँ को हुन्छ, यहाँ झेल्ने हुँदैन है, एकजनाले।
एउटा मात्र पिक गर है। ल एउटा।
Choose one, Ira. Do eeny meeny mango.
ल, one choose.
One, only one. होइन। बुढो गीत देऊ।
अझ एउटा गेम छ। एउटा गेम। मलाई नि थाहा।
एक्सप्लेन गर्नुहुन्छ क्या अहिले?
एकछिनमा एकछिन नबताउनु, लास्टमा भन्नुहुन्छ। ज्योति भाउजू, ज्योति भाउजू, ज्योति भाउजू, ल बाबा। अलि केही नभने। वेट। ल सबै स्क्र्याच गर्नु। अब स्क्र्याच गर, स्क्र्याच गर, स्क्र्याच गर।
ए, ट्राई अगेन होला हौ। मिल्छ अब, अब मिल्छ आन्टी। के पढ्न पर्ने छ? के पढ्न पर्छ रे? खोइ के हो र खास के के पर्छ र अरूको? खै देखा त। के रे?
होइन, लुज हुँदो रहेछ नि त।
देखा त। ए।
मैले कोदारेको नि होइन, म जितिसकेँ।
यो के रे?
त्यही त भने एकैचोटि सजिलो गऱ्यो भने।
यता।
सुरुको मेरो पाला आएन हो क्या?
गेम साथसाथै यहाँ मैले अनि मेरो हस्बेन्डले भएर फेरि एउटा भिडियो पनि बनाएका थियौँ। At my husband, he looks so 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 nice. मक्ख पर्दै भिडियो बनायौँ। अनि हामीले साथसाथै गेमहरू खेलेका थियौँ। यो चाहिँ हाम्रो फर्स्ट गेम थियो, जुन चाहिँ मैले अलिक पछाडि राखेँ, जहाँ चाहिँ यहाँ बुवा जानुभएको छ फर्स्टमा।
अब ल गर्नु, ल ल स्टार्ट है, ल अघि बढ्नु।
भित्ता चाहिँ हजुरले हातले छाम्न मिल्छ भित्ता।
अझ अगाडि छाम्नु अब। भित्ता छाम्नु परेन, मुख हेरेर ल, मुखमै टाँसिदिनु। यहाँ ठोकिनु। कहाँ कहाँ कहाँ? अङ्कलको पालो सुभाष अङ्कललाई लगाएर। हेर्नु
बिचरा। भित्ता चाहिँ छाम्नु। नाच्न त पाइने त्यस्तै। अब यहाँ बिचबिचमा चाहिँ मैले टिकटकहरू बनाउँदै थिएँ। यहाँ दुईवटा नानीहरू छोरीहरूसँग, they are so sweet के sir, they are so cute cute. अनि यहाँ दुईजना नानीहरूसँग भिडियो बनाएँ। They are so so कति राम्रो क्या नानीहरूले, कस्तो मजाले अझ पोज दिए क्या, अझ सानी नानीले स्पेसली, अनि ठुली नानी पनि अझ फ्लाइङ किस पनि अरे दुवैजना म है नि। अनि यता फेरि पुग्यो मैना भन्दै अर्को टिकटक बनाउँदैछु, निदा छैन भन्दै यो भिडियोहरू पनि बनाएँ। पछाडि शुभ दही चिउरा लेखेको पनि कस्तो राम्रो, फ्लावर पनि त्यस्तै राम्रो। अनि यता फेरि अर्को भिडियो पनि बनाउँदैछु। अहिले चाहिँ यहाँ बाबु यो धरतीमा आएको पनि 3.5 महिना भइसक्यो। अनि बल्ल मैले यो बेबी सावर एडिट गर्दैछु, यसमा भोइस ओभर गर्दैछु। कस्तो नोस्टाल्जिक फिलिङ आइरहेको छ, आफूलाई आफूलाई कस्तो राम्रो देखे जस्तो लागिरहेको छ भिडियो फोटोहरू हेर्दा पनि। अब चाहिँ यहाँ दही चिउरा खुवाउने कार्यक्रम सुरु भयो। सुरुमा चाहिँ हाम्रो प्यारी हजुरआमाले खुवाउँदै हुनुहुन्छ।
पछाडि आउनु।
टिकाहरू लगाइदिनु भयो बाबुलाई, मलाई आशीर्वाद दिनुभयो। अनि त्यसपछि यहाँ दही चिउरा खुवाउँदै हुनुहुन्छ। सुरुमा बाबुलाई खुवाउँदै हुनुहुन्छ, त्यसपछि मलाई खुवाइदिनु भयो। अनि त्यसपछि हामीले यो दही चिउरा खुवाइसकेपछि हजुरआमासँग एउटा फोटो पनि लियौँ। अनि हजुरआमा पछि चाहिँ बुवा मम्मीको पालो आयो। सुरुमा चाहिँ बुवा आउँदै हुनुहुन्छ। सुरुमा बुवाले टिका लगाइदिनु भयो बाबुलाई, अनि त्यसपछि मलाई लगाइदिनु भयो। अनि बुवाले टिका लगाइदिइसकेपछि दही चिउरा खुवाउँदै हुनुहुन्छ। सुरुमा बाबुलाई खुवाइदिनु भयो, अनि त्यसपछि तर अनि मलाई खुवाइदिनु भयो। बुवाले खुवाइसकेपछि मम्मीको पालो आउँछ। अनि मम्मीले पनि त्यसै गरी सुरुमा टिका लगाइदिनुहुन्छ। टिका चाहिँ सुरुमा बाबुलाई लगाइदिनु भयो। अनि बाबुलाई लगाइदिइसकेपछि मलाई लगाइदिँदै हुनुहुन्छ। अनि मलाई लगाएर पनि भ्याउन थाल्नुभयो। अनि दुवैजनालाई टिका लगाइदिइसकेपछि दही चिउरा खुवाउन लाग्नुभयो। अनि सुरुमा दही चिउरा पनि बाबुलाई खुवाउन लाग्नु भएको छ। अनि बाबुलाई खुवाउनु भयो। अनि बाबुलाई खुवाएपछि मलाई खुवाइदिनु भयो। अनि त्यसपछि बुवा मम्मीसँग पनि दही चिउरा खाइसकेपछि एउटा फोटो लिएँ। मम्मीलाई बोलाउँदैछु आउनु फोटो लिन भन्दै, बुवा कहाँ जानुभयो भन्दै। अनि त्यसपछि यता मामा अनि दिदीको पालो आउँछ। हाम्रो चाहिँ यहाँ दोहोरो नाता भएको भएर दिदी मामा भन्छौँ। सुरुमा मामाले टिका लगाइदिनु भयो बाबुलाई, अनि त्यसपछि मलाई। अनि टिका लगाइदिइसकेपछि दही चिउरा खुवाउँदै हुनुहुन्छ। सुरुमा चाहिँ दही खुवाउनु भयो बाबुलाई, दही चिउरा खुवाउनु भयो, त्यसपछि मलाई खुवाउनु भयो। मामाले सकिसकेपछि दिदीको पालो आउँछ। अनि यता दिदीले पनि सुरुमा यहाँ बाबुलाई खुवाउनुहुन्छ। ए होइन, सुरुमा टिका लगाइदिनुहुन्छ। सुरुमा टिका लगाउँदै हुनुहुन्छ बाबुलाई, अनि त्यसपछि मलाई लगाउँदै हुनुहुन्छ। दिदीले टिका लगाइदिइसकेपछि हामीलाई फेरि दही चिउरा खुवाउनुहुन्छ दिदीले पनि। दिदीले नि सुरुमा बाबुलाई खुवाउनु भयो, त्यसपछि मलाई खुवाउनु भयो। अनि दही चिउरा खाइसकेपछि फेरि फोटो पनि खिच्यौँ दिदी मामासँग। त्यसपछि यहाँ प्यारो अङ्कल आन्टीहरूको पनि पालो आयो। सुरुमा आन्टीले टिका लगाइदिनु भयो बाबुलाई। अनि बाबुलाई लगाइदिइसकेपछि मेरो पालो आउँछ। मलाई पनि टिका लगाइदिनु भयो। अनि त्यसपछि उता आन्टीले टिका लगाइदिइसकेपछि आन्टीले फेरि दही चिउरा खुवाउनुहुन्छ। दही चिउरा चाहिँ सुरुमा बाबुलाई नै खुवाउनु भयो, त्यसपछि मलाई खुवाउनु भयो। आन्टीको पछि अङ्कलको पालो आउँछ। अङ्कलले पनि सुरुमा बाबुलाई टिका लगाइदिनुहुन्छ, त्यसपछि अनि मलाई लगाइदिनु भयो। अनि त्यसपछि अङ्कलले दही चिउरा खुवाउँदै हुनुहुन्छ। सुरुमा चाहिँ यहाँ बाबुलाई नै खुवाउनु भयो, अनि त्यसपछि मलाई खुवाइदिनु भयो। अनि दही चिउरा खाइसकेपछि फेरि यहाँ अङ्कल आन्टीसँग फेरि फोटो लियौँ। अङ्कल आन्टीले सकिसकेपछि यता दिदी बिनाजुको पालो। सुरुमा दिदीले नि टिका लगाइदिनु भयो बाबुलाई, अनि त्यसपछि मलाई लगाइदिनु भयो। अनि दिदीले टिका लगाइदिइसकेपछि दही चिउरा खुवाउँदै हुनुहुन्छ। सुरुमा चाहिँ बाबुलाई नै खुवाइदिनु भयो दही चिउरा, त्यसपछि मलाई खुवाउनु भयो। दिदीपछि बिनाजुको पालो। बिनाजुले टिका लगाइदिँदै हुनुहुन्छ। बिनाजुले सुरुमा मलाई लाउन खोज्नु थियो, फेरि यता बाबुलाई लगाइदिनु भयो, अनि मलाई पनि लगाइदिनु भयो। अनि टिका लगाइदिइसकेपछि मलाई फेरि लगाएर डबल लगाइदिनु भएछ क्या हो बिनाजुले। अनि के भन्दै हुनुहुन्छ, यहाँ साउन्ड चाहिँ रेकर्ड भएन। त्यसपछि दही चिउरा खुवाउँदै हुनुहुन्छ। सुरुमा बाबुलाई खुवाइदिनु भयो, अनि मलाई खुवाइदिनु भयो। अनि दिदी र बिनाजुसँग पनि फोटो लिएँ। त्यसपछि यहाँ करण दाई अनि रेनी भाउजूको पालो आउँछ।
झन् धेरै पैसा नदिनु है।
यहाँ दाईले टिका लगाइदिनु भयो। टिका लगाइसकेपछि दही चिउरा खुवाउँदै हुनुहुन्छ। सुरुमा मलाई खुवाइदिनु भयो अनि बाबुलाई, त्यसपछि रेनी भाउजूको पालो आउँछ। रेनी भाउजूले नै टिका लगाइदिनु भयो दुवैजनालाई। त्यसपछि दही चिउरा खुवाउँदै हुनुहुन्छ रेनी भाउजूले पनि, सुरुमा बाबुलाई अनि मलाई। अनि भाउजूसँग दाइसँग फेरि फोटो खिचेँ। अनि यहाँ फेरि मम्मीको पालो आउँदैछ। मम्मीले नि यहाँ टिका लगाइदिँदै हुनुहुन्छ बाबुलाई अनि मलाई।
हिँड हिँड
केकको पछाडि चाहिँ भाइ दसचोटि सोचिसक्यो होला केक कति खाने हो। यिनीहरूलाई चाहिँ केकै हो।
अनि किनभने हामीलाई यस्तै कति त्यही त।
त्यसपछि मेरो प्यारो दाई अनि दिदीको पालो आउँछ।
भाउजूले गाना फेरि रिपिट गरे क्या आफ्नो पालामा।
हाइट घटाउन हजुर।
बराबर छ। भाउजू यता यस्तो गर हजुरले।
त्यसपछि यता विजय बाबु अनि प्रतीक्षाको पालो आउँछ।
भोट तैँले नाच्नु पार्दैन अब। नमस्ते गर्छ। ए छोरी,
त्यसपछि प्रदीप बाबु अनि शिखाको पालो पनि आयो।
यसलाई त सट्ट सुई लगाएपछि सर निक्लिन्छ हजुर। धनको कुरा पछि कहाँ भन्दाखेरि यही हो भन्ने सबैले।
गिफ्ट ल्याउनु भएकोहरूले फेरि दिँदा नि हुन्छ है।
त्यसपछि यहाँ एलिज बाबु अनि बहिनीको पनि पालो आउँछ।
बिचरा समीक्षालाई नर्भस बनाइदियो।
समीक्षा
सब चिन्यो कि समीक्षा राम्रोसँग चिनी, मैले समीक्षा राम्रोसँग चिनिसकेँ।
पुरै वर्षौँको चिनजान जस्तो वर्षौँको चिनजान गऱ्यो नि त्यसले त।
अनि यहाँ मेरी प्यारी मौसम नन्दको पनि पालो आयो।
मैले बनाइदिन्छु। कुन गीत बजाउँछु ब्याकग्राउन्डमा?
अनि यहाँ चाहिँ मेरो ह्यान्डसम ह्यान्डसम देवर बाबुहरूको पालो आउँदैछ।
केक त नकाटौँ भयो आज। केक त नकाटौँ है। काट्ने कसरी हो नि केक काट्ने? कसरी केक काट्ने
केटाहरू लज्जा।
केक कसरी काट्ने? काट्नु कसरी काट्ने?
हजुर बेहुला जस्तै देखिनु भयो त। हजुर।
अनि दही चिउरा खाइसकेपछि केक कटिङ हुँदैछ।
अब गिफ्ट लिनु भएकोहरूले दिँदा हुन्छ, गिफ्टको बलि ल्याउनु भएको दिँदा हुन्छ नि।
यहाँ केक कटिङ भइसकेपछि चाहिँ सबैजनाले किन खुवाउने, बुवा मम्मीले मात्र खुवाए हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि यहाँ बुवाले खुवाउँदै हुनुहुन्छ सुरुमा। अनि त्यसपछि मम्मीले चाहिँ यहाँ राखेर खुवाउँदा हुन्छ भन्दै दिनुभयो बुवालाई। अनि बुवाले बाबुलाई खुवाउनु भयो, त्यसपछि मलाई खुवाउनु भयो। अनि बुवाले खुवाइसकेपछि मम्मीको पालो आउँछ। अनि मम्मीले खुवाउनुहुन्छ, सुरुमा बाबुलाई खुवाउनुहुन्छ, अनि त्यसपछि मलाई खुवाउनुहुन्छ। अनि केक खाइसकेपछि अनि सबैले ताली बजाउनु भयो, एकदमै रमाइलो भएको थियो। अनि हाम्रो डान्स सुरु हुन्छ। अनि हजुरआमालाई चाहिँ एलिज बाबुले अनि बिनाजुले डान्स गराउँदै हुनुहुन्छ। यहाँ आमा पनि हाँस्दै हुनुहुन्छ, हाँसी हाँसी नाच्नु भएको छ। कति राम्रो देखिनु भएको छ यहाँ नाच्दा। अनि त्यसपछि हामी सबैजना पनि नाच्यौँ। अनि यता बुवा अनि बिनाजु पनि नाच्दै हुनुहुन्छ। बुवाले सबैजनालाई बोलाउँदै हुनुहुन्छ। उता दिदी, एलिस बाबु, अनि त्यसपछि मामाहरू अनि अङ्कल आन्टीहरू सबैजना आउनुभयो। मम्मी, हजुरआमा पनि आउनुभयो। फेरि यता पनि, यता हामी सबैजना भएर फेरि डान्स गऱ्यौँ। यता म पनि जाँदैछु अनि म पनि डान्स गर्नलाई जोइन हुँदैछु। यहाँ बिनाजु हुनुहुन्छ, उता बुवा डान्स गर्दै हुनुहुन्छ। अनि त्यता दिदी अनि बहिनीहरू अनि त्यसपछि उता मौसम नानु पनि नाच्दै हुनुहुन्छ, एले सबैजना। एकदम रमाइलो भएको थियो। बुवा पनि डान्स गर्दै हुनुहुन्छ त्यहाँ पनि। हामी सबैजना यहाँ रमाइलो गर्दै डान्स गऱ्यौँ। अझ यो गीतसँगै डान्स भएको भए अझै रमाइलो हुन्थ्यो। फेरि कपिराइट लाग्छ भनेर मैले म्युजिक चाहिँ हटाएँ। अनि यता एकदमै रमाइलो भएको थियो। बिनाजुले एकदम हँसाउनु भएको थियो। यता पनि एकदमै रमाइलो भएको थियो हाम्रो। यहाँ पनि हामी सबैजना भएर डान्स गऱ्यो, रमाइलो गऱ्यो। अङ्कल आन्टीहरूदेखि लिएर सबैजना नै त्यहाँ जोइन हुनुभएको थियो डान्समा। यता दिदीहरू, मम्मी, अनि त्यसपछि म पनि पछाडि पछाडि नाच्दैछु। अनि मामा, बुवा, दाईहरू, अङ्कलहरू, बाबुहरू सबैजना डान्स गर्दै हुनुहुन्छ। एकदमै रमाइलो भयो। एकदमै के भन्छ त्यसलाई, एकदमै प्रिसियस मोमेन्ट क्याप्चर भएको छ यो भिडियोमा पनि। यता दिदीहरू, आन्टीहरू, भाउजूहरू सबैजना हुनुहुन्छ। यता मम्मीहरू अनि यता म, त्यसपछि अनि यहाँ पछाडि शिखा, अनि यता पछाडि बाबुहरू, मामाहरू सबैजना डान्स गर्दैछौँ। एकदमै रमाइलो भएको थियो त्यो दिन चाहिँ। यता यहाँ ड्याड टिभीको पनि डान्स चल्दैछ। रमाइलो गरी गरी डान्स गरिरहेछन्। अनि यता बहिनीहरू पनि डान्स गरिरहेछन्। उता दिदीहरू, मम्मीहरू, बिनाजु, उता म, सबैजना एकदमै रमाइलो गरेर डान्स गऱ्यौँ। अझ यहाँ गीतसँगै डान्स भएको भए एकदमै रमाइलो हुन्थ्यो। सबैजना एकदमै राम्री राम्री हुनुभएको थियो। सबैजनाले ग्रिन साडीहरू लगाउनु भएको थियो। एकदमै राम्रो देखिनु भएको थियो। अनि उता म पनि डान्स गर्दैछु। उता उहाँ बिनाजु बिच बिचमा नाच्दै हुनुहुन्छ बिचमा गएर। उता बाबुहरू एकदमै रमाइलो गरिरहनु भएको छ। यता नानीहरू पनि आफ्नै धुनमा खेलिरहेका छन्, रमाइलो गरेका छन्। बुवाहरू पनि डान्स गर्दै हुनुहुन्छ, अङ्कल, बिनाजुहरू सबैजना। एकदमै रमाइलो भएको थियो त्यो दिन। डान्स चाहिँ हामीले पञ्चे बाजा गीत अनि त्यसपछि के अरे यो तिजको गीतमा पनि डान्स गरेका थियौँ। एकदमै रमाइलो भएको थियो। यो दिन यति रमाइलो भएको थियो नि, मैले त बयान गर्नै सक्दिनँ। यो दिनको लागि चाहिँ म एकदमै हृदयदेखि नै कृतज्ञ छु। सबैजनालाई एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु। Thank you again for such a wonderful baby shower. Thank you everyone for watching.